आदरणीय दर्शकवृन्द, यति बेला हामी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको केन्द्रीय कार्यालयमा छौँ र आज हामीसँग कुराकानीको लागि दीपक योन्जन, जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले धेरै दुःखी पीडितहरूको लागि भगवान् भएर निस्किनु भएको छ। उहाँबाट उहाँले पठाएको चाहिँ सहयोग, उहाँले बटुलेको सहयोग हामी मार्फत पनि धेरै लगभग पचासौँ लाख सहयोग हाम्रै मिडिया मार्फत पनि उहाँले बाँडिसक्नु भएको छ। आज चाहिँ उहाँ लामो समय पछाडि कुवेतबाट नेपाल आइपुग्नु भएको छ र हामीले उहाँलाई एयरपोर्टसम्म पुगेर स्वागत पनि गऱ्यौँ। पछिल्लो समय धेरै नेपालीहरू इराक, इरान र अमेरिकाको युद्धको कारणले पनि घरमा आउन चाहेर पनि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँ कसरी नेपाल आइपुग्नुभयो, सहयोग उठाउनलाई कतिको गाह्रो छ, उहाँसँग पीडितहरू कसरी जोडिरहेछन् भन्ने विषयलाई लिएर हामीले यो भिडियो बनाइरहेका छौँ। तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। साथै उहाँसँग उहाँको धर्मपत्नी पनि सँगै हुनुहुन्छ, हामीले उहाँलाई पनि यहाँ भेटौँ र उहाँको घरमा जाँदा पनि भेटेर कुराकानी गरेका थियौँ। तपाईँहरू दुईजनालाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम।
म हाम्रो दीपक सरबाटै सुरु गर्छु। कति समय पछाडि हजुर नेपाल फर्किँदै हुनुहुन्छ?
नेपाल म 10 महिना पछाडि।
10 महिना पछाडि।
पहिले छुट्टी दुई वर्ष भयो थियो, अहिले 10 महिना पछाडि।
ए, भने पछाडि कति भयो हजुर कुवेत जानुभएको?
लगभग 3 वर्ष पुग्न आँट्यो। कुवेत गएको चाहिँ म लगभग 3 वर्षलाई 2 महिना पुगेँ।
3 वर्ष र 2 महिना। म थोरै पारिवारिक कुराले जोडिन्छु, कति दर्शकहरूले पुरानो भिडियो चाहिँ हेर्नु भएको थिएन होला। घरमा को को हुनुहुन्छ भन्न मिल्छ?
घरमा मम्मी हुनुहुन्छ अनि धर्मपत्नी श्रीमती हुनुहुन्छ, दुईजना मात्रै।
बाबु अनि बच्चा बच्ची?
बच्चा बच्ची छैन।
बच्चा बच्ची छैन।
छैन।
अब के छ, हजुर चाहिँ सामाजिक अभियन्ताको रूपले नै चिनिनु हुँदो रहेछ। हजुरको गाउँमा जाँदा वडा अध्यक्षज्यूहरूले धेरै हजुरको चाहिँ प्रशंसा गर्नुभयो। यो हजुरले यो सामाजिक सहयोग गर्न कहिलेबाट सुरु गर्नुभएको?
यो सामाजिक सहयोग गरेको लगभग 3 वर्ष भयो।
यो कुवेत पुगे पछाडि मात्रै सुरु गर्नुभयो?
कुवेत पुगेपछि मैले प्रत्यक्ष यो सामाजिक सञ्जालमा चाहिँ 3 वर्ष भयो। तर पहिले चाहिँ म साउदीमा गएको थियो, सामाजिक सञ्जालमा आउँदैन थियो। हामी सहयोग चाहिँ गर्थ्यौँ, त्यो सिन्धुपाल्चोक बाढी पीडित जुन पहिरो गएको थियो त्यसको लागि। अनि एकजना त्यो भाइको एक्सिडेन्ट भएको थियो, खुट्टा चल्दैन थियो, उसको लागि पनि सहयोग गरेको थियो। तर हामीले सामाजिक सञ्जालमा ल्याएको थिएन। अनि जब कुवेत छिरेँ त्योपछि सामाजिक सञ्जालमा ल्याउनुपर्छ जस्तो लाग्यो राम्रो काम, त्योपछि चाहिँ मैले सामाजिक सञ्जालमा ल्याएको।
कुवेत जानुभन्दा अगाडि कुनै देश जानुभएको थियो पहिला?
कुवेत जानुभन्दा अगाडि मलेसिया र साउदी।
कति वर्ष बस्नुभयो त्यहाँ?
मलेसिया 3 वर्ष, साउदी 6.5 वर्ष।
अब के छ, यो सहयोग उठाउन कतिको सजिलो छ ठ्याक्कै भनिदिनुहोस् त। हजुरको धेरै फेसबुक पेजमा अब सहयोग आएको हजुरले दिएको 2000, 5000, 10,000 सबै हालिरहनु भएको हुन्छ।
सहयोग उठाउन सजिलो छैन, नेपालीको मन नै ठुलो छ कि कसैको दिनदेखि बिरामी छ भने उनीहरूको अवस्था देख्दाखेरि मैले केही पनि गर्नु पर्दैन, बस मैले नम्बर राखिदिएको छु, अटोमेटिक उहाँहरूले एसएमएस गर्नुहुन्छ। जुन मेरो प्रक्रिया छ उनीहरूलाई थाहा छ। मैले क्युआर पठाइदिइसकेपछि उहाँहरूले फोटो पठाइदिनुहुन्छ। कसैले चाहिँ खुलाउनुहुन्न, खुलाउनु हुनेले फोटो पठाइदिनुहुन्छ। कसैको अब मम्मी बाबाको नामबाट, कसैको के कामकोबाट होइन, जन्मदिनको अवसर पारेर यसरी सहयोग गर्नुहुन्छ। त्यो चाहिँ एउटा विश्वास हो।
यो सहयोग उठाएको पैसा कतिको पारदर्शी हुन्छ?
पारदर्शी प्राय पुरै पारदर्शी खोलेको हुन्छ, प्राय थोरैको मात्र खोलेको हुँदैन, प्राय सबै खोलेको हुन्छ, प्राय सबैले देखाइरहेको हुन्छ भिडियोमा, कमै मात्रामा हुँदैन, प्राय सबैले देखाइरहेको नै हुन्छ।
अहिलेसम्म ठ्याक्कै भन्न मिल्छ कति करोड जति सहयोग गर्नुभयो होला पैसा उठाएर?
अहिलेसम्ममा 1 करोड चाहिँ नाघिसकेको छ। सानो खोलेको छैन, ठुलो लगभग 10 वटा जति भयो, 1 करोड नाघिसकेको छ अहिले त।
सबभन्दा ठुलो रकम सहयोग गरेर कसैको जीवन चाहिँ हजुरले बचाइदिनु भएको छ, त्यो को छ सबभन्दा ठुलो रकम पाउने हजुरको?
सबभन्दा ठुलो रकम दुईजनालाई, एउटा त हाम्रो कमला बहिनी छ भर्खरै, ब्लड क्यान्सर, कलेजो ड्यामेज हो।
कलेजो ड्यामेज हो।
अनि उहाँको चाहिँ अहिले
के भयो भने
अपरेसन भएको छैन।
पर्खिनु है। भन्नाले अब उहाँको चाहिँ के अपरेसन भइसक्यो कि भएको छैन?
अपरेसन भएको छैन, उहाँको कलेजो ड्यामेज हो।
ए, त्यही त, हजुर आए पछाडि नयाँ जीवन दाइसँगै चाहिँ देख्न पाउँछु भनेर सायद चाहिँ कमला बहिनी हजुरको घरबाटै हामीले चाहिँ सहयोग गरे हो कि के हो?
हजुर हो, त्यतिखेर 19 लाख सहयोग गरेको छ, अझै पनि 2-3 लाख सहयोग पनि छ, बुझाउनु बाँकी पनि छ।
यति बेला सहयोग बोकेर आउनु भएको छ नेपाल?
नेपाल म पहिले एकताल मेरो सुरुको अभियानै सेकेन्ड अभियान भनौँ, जो जनक दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ साउदीमा गाडी एक्सिडेन्ट परेर उहाँको खुट्टा हुनुहुन्न, अहिले कृत्रिम खुट्टा पनि हाल्नु भएको छ, तर फर्किनु भएन। उहाँको लागि चाहिँ हामीले 21 लाख रुपियाँ सहयोग गरेको थियो।
ए, उतैबाट?
उतैबाट सहयोग गरेर घरमा आएर पनि हामीले उहाँलाई चाहिँ चेकमा सहयोग गरेको थियो।
हजुरलाई सम्झना छ, भन्न मिल्छ मिल्दैन, सबभन्दा ठुलो रकम अहिलेसम्म कति सहयोग आएको छ व्यक्तिले हजुरलाई गरेको सहयोग, यो दिनुहोस् न भनेर?
सबैभन्दा ठुलो रकम भनेको अमेरिकाबाट 70,000 हाल्नुभएको छ, अनि 50-50 हजार हाल्नुहुन्छ। प्राय ठुलो रकम भनेको चाहिँ 70,000 नै हो।
र त्यो कमला बहिनीको लागि 19 लाख जम्मा गर्न कति समय लाग्यो हजुरलाई?
लगभग धेरै पनि लागेन, 19 लाख जम्मा गर्नको लागि लगभग 35-36 दिन लाग्यो होला।
35-36 दिनमा 19 लाख। अब म थोरै हजुरको कुवेततिरको कार्यक्षेत्रतिर जान्छु। कुवेतमा के काम गर्नुहुन्छ हजुरले?
कुवेत म पेसा चाहिँ ड्राइभर काम गर्छु।
के चलाउनुहुन्छ?
होटल चाहिँ खाना डेलिभरी।
डेलिभरी बोय काम गर्नुहुन्छ।
हजुर।
के छ त्यहाँ हजुरको आफ्नै गाडी छ कि कसैको होटलको
कम्पनीको आफ्नै आफ्नै गाडी छ, कम्पनी आफ्नै हो, त्यहीँ गयो, त्यहाँको गाडी चलाउँछु।
गाडी चलाउनुहुन्छ। के छ भन्न मिल्छ हजुर जस्तो कोही जाँदै हुनुहुन्छ भने स्यालेरी यति जति हुन्छ केही त्यस्तो?
स्यालेरी त्यस्तो यो फिक्स हुँदैन, अहिले प्रायः चाहिँ त्यस्तो राम्रो डिमान्डमा गएको छैन। पहिला हाम्रो डिमान्ड राम्रो थियो, तर अहिले झन् झन् घट्दै गएको छ। हामी 150मा गएको थियो भने अहिले 110मा आइरहेको छ
ए ए ए
डिमान्डहरू।
के छ कुवेतमा छोरा मान्छेले धेरै स्यालेरी पाउँछ कि छोरी मान्छेले?
यो त पेसा अनुसार हुन्छ है, यो भन्न पनि सकिँदैन। जसको सिप छ उसले त्यति पाउने हो, सिपै छैन भने त्यति पाउँदैन। जसको सिप छ उसले चाहिँ राम्रो कमाइ पाइरहेको हुन्छ। मेन कुरा सिप हुनैपर्छ।
अब हजुर अहिले के फिनिस आउनुभएको कि फेरि फर्किँदै हुनुहुन्छ?
म छुट्टीमा आएको छु, हेर्छु फर्किन पनि सक्छु।
कति समय छुट्टीमा आउनुभएको?
लगभग 2 महिनाको लागि आएको छु।
अब हजुर यो सहयोग मात्रै गर्नुहुन्छ कि कोही कुवेततिर फँसेको चेलीबेटीको उद्धारको लागि नि खटिनुहुन्छ कि के छ दीपक सर? कोही जस्तै अलपत्र पर्नुभएको चेलीहरू हुनुहुन्छ?
मैले चाहिँ अलपत्र पर्नेलाई चाहिँ म भित्रभित्रै नै सहयोग गर्छु, म देखाउँछु बाटोहरू। तर मैले अहिलेसम्म चाहिँ पहिले पहिले चाहिँ अलिअलि दाइसँग मिलेर गर्थेँ। अहिले चाहिँ मेरो एउटा काम चाहिँ के हो भने अलिकति अर्कै जर्नातिर कसैले चाहिँ बचाउनु भनेको चाहिँ जुन मेरो जिन्दगी स्टाइलसँग मिल्छ, मेरो जिन्दगी होइन, जसरी म जहाँबाट यहाँ आएँ होइन, त्यो ठाउँबाट हेर्दाखेरि चाहिँ त्यो बिरामीहरूको लागि मेरो माध्यम, मेरो प्लेटफर्म टिकटक फेसबुक माध्यमबाट कसैको जिन्दगी बच्छ भने किन पछि गर्ने, त्यो कारणले गर्दा चाहिँ आजसम्म चाहिँ मैले उद्धारभन्दा चाहिँ थोरै थोरै भित्रभित्र चाहिँ हेल्प गरेको छु मैले दाइहरूसँग।
के छ कुवेतबाट उद्धार गर्नलाई अलि असहज अलि अप्ठ्यारो छ त्यस्तो?
अहिलेको अवस्थामा अलिकति अप्ठ्यारो नै छ, त्यहाँ धेरै गाह्रो छ, नेपाल जस्तो होइन नि त त्यहाँ।
अब यहाँ के भन्नुहुन्छ भने कतिजना चाहिँ चेलीहरू दुर्व्यवहार गर्यो, जता पनि छुन खोज्ने, कुवेतीहरू यस्तो हुँदो रहेछ भनेर हामीसँग धेरै भिडियोहरू छ, धेरै रोगका चेलीबेटीहरू हुनुहुन्छ। के वास्तवमा नेपाली चेलीमाथि त्यस्तो व्यवहार गरिन्छ कुवेतमा कि हाम्रो चेलीबेटी नै त्यस्तो हो?
त्यो सबैलाई एउटै विश्लेषण गर्न मिल्दैन, सबैको नराम्रो पनि हुनुपर्ने छैन। कसै कसै 18 वर्ष 19 पनि बसिरहेको छ, उहाँहरूको कमाइ राम्रो छ, कसैले आफ्नो छोरी जस्तै मान्छ। मान्छेको हेबिट त हो नि, सबैको एउटै हुँदैन नि त। कसैलाई परिरहेको छ, बाध्यताले बसिरहेको छ, घरको ऋण जसरी पनि बस्नुपर्ने अवस्था पनि छ। सबै कुराहरूलाई नराम्रो भन्दा राम्रै कुरामा लिउँ, जे होस् राम्रै नै छ।
के छ मोबाइल बढी चलाउने, घर बच्चा बच्ची श्रीमानसँग बढी बोल्ने भएर चाहिँ?
यस्तो पनि भएको छ धेरै कुराहरू, यो मोबाइल चलाउने अनि बच्चाहरूको सामान खेलिदिने होइन, त्यस्तो अवस्थाको कारणले गर्दा चाहिँ जुन हामी यहाँ मिडियामा आइरहेको हुन्छ नि, एउटा भाइरल हुन्छ नि, तर उहाँहरूको भित्री अवस्थाहरू बुझिरहेको पनि हुँदैन कि। उहाँहरूको कारणले गर्दा रियल पीडितहरू पनि छुटिरहेको हुन्छ, उनीहरूलाई राम्रो गरिरहेको हुन्छ।
ए।
अब उनीहरूको सामानहरू केही खेल्दाखेरि चाहिँ अब उनीहरूलाई अब राम्रो हुँदैन, नराम्रो व्यवहार गरिदिन्छ। अनि त्यो कारणले गर्दा यस्तो केसहरू धेरै छन्, देखेको छु। यति चाहिँ भन्न चाहन्छु होइन, जहाँ जानुहुन्छ होइन बस काममा फोकस दिनु होला।
अब हजुरलाई त्यहाँ काम गर्ने, हजुर कम्पनीमा काम गर्ने हो?
हजुर।
कम्पनीमा काम गर्दा त्यस्तो दुर्व्यवहार गाली गलौज केही गर्छ कि गर्दैन अरबीले?
त्यो भनेको आफूमा निर्भर गर्ने, आफूले इमान्दारसँग काम गर्यो भने, आफूले चाहिँ होइन इमान्दारसँग आफ्नो जुन जुन क्षेत्रमा छ त्यसमा इमान्दारसँग काम गर्यो भने सायद गाली कमै आउँछन्। जुनसुकै ठाउँमा गाली त आइहाल्छ नि, आफ्नो घरमा त गाली हुन्छ, झन् परदेश जस्तो ठाउँमा पैसा कमाउने ठाउँमा त्यत्तिकै कहाँ पैसा आउँछ? अरूको वचन खुवाउन सकेन भने पैसा कहाँ कमाउन सकिन्छ र? त्यसलाई हामीले माइन्ड लिनु हुँदैन।
कुनै दिन त्यस्तो अप्ठ्यारोमा पर्नु भएको छ कुवेतमा?
अहिलेसम्म
साउले गाली गरेको, घर आमा श्रीमती सम्झेर रुन परेको त्यस्तो क्षण छ दीपक सर?
छैन, तर म चाहिँ त्यस्तो अवस्थामा परेको छैन। तर मेरो मम्मीको अपरेसन हुँदाखेरि चाहिँ एकदम गाह्रो भएको थियो, त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन। म जुनसुकै देशमा गए पनि म आफ्नो कामलाई चाहिँ होइन।
मम्मीको अपरेसन हुँदा सम्झिनु हो, भावुक हुनुभयो।
एकदम मम्मीको अपरेसन हुँदाखेरि त्यतिखेर झन् मेरो अभियान पनि थियो, एकदम गाह्रो भएको थियो।
अर्काको अभियान चलाउँदै हिँड्ने दीपक योन्जनले आफ्नो मम्मीको लागि चलायो कि चलाएन, कसरी मम्मीको उपचार गराउनु?
मैले चलाएन, मम्मीले चलाएन, यही चलाउनै पर्दैन भनेर अहिलेसम्म विगत 12 वर्ष भयो परदेश बसेको। दुःखको पैसाहरू कसरी राख्यो होला, कसरी कमायो होला, सायद त्यही मम्मी र एउटा आफ्नो जीवन सङ्गिनीको लागि, लाइफस्टाइलको लागि नै हो नि त परदेश बसिरहेको। त्यस्तो छैन अहिलेसम्म,
त्यही त, हजुरको त्यो पैसा सहयोग उठाएको हिसाबले हजुरको गाउँको रहनसहन त्यति ठुलो झकी झकाउ पनि छैन, सामान्य नै छ हजुरको घर पनि होइन?
छैन, सामान्य छ। मेरो जे छ त्यहीमा ठिक छु। आफू मलाई त्यो देखाउन मन लाग्दैन।
अहिले झ्याप्प अगाडि श्रीमती त हुनुहुन्छ, आमा पनि आइदिएको भयो भने जस्तो भएन, फिल गर्नु भएन?
मम्मीलाई अपरेसन गर्नुभयो, अलिकति टाढा हिँड्न मिल्दैन, मम्मीले बोलाएको पनि हो।
हामी गए पछाडि गर्नुभएको अपरेसन?
अपरेसन डाक्टरले अलिकति 5-6 महिना चाहिँ टाढा नहिँड्नु भन्नुभएको छ। त्यो कारणले चाहिँ मम्मीलाई बोलाएको थिएँ, तर मम्मीको स्वास्थ्य ठुलो कुरा हो नि।
यो सफलताको लागि कसलाई श्रेय दिनुहुन्छ जुन यो ठाउँमा पुग्नुभयो? अब आमा ममतामय आमा यसै हुनुहुन्छ, जीवन सङ्गिनी हुनुहुन्छ, के छ?
यो त मेरो मम्मी, मम्मीपछि हो। मम्मीले चाहिँ मम्मीको जुन दुःख छ नि, जुन मम्मीले सोचेको मलाई पनि ठुलो मान्छे बनोस् भनेर चाहिँ होइन, सायद 6 वर्षबाट हुर्काउनु भएको दुःख गरेर।
6 वर्षमै टुरो हुनुभएको हजुर?
होइन, मलाई बुबाले छोडेर जानुभएको थियो मम्मीले। जब त्यतिखेर मेरो छत पनि थिएन, केही पनि थिएन। त्यो आमाले अरूको घरमा लगेर दुई तिनवटा घरमा लगेर हुर्कायो, ऋण गर्यो, 4-5 हजार ब्याङ्कमा ऋण गर्यो, पढाइ यहाँसम्म पुऱ्याइदियो। आज त्यही आमाले चाहिँ त्यही समाजमा चाहिँ होइन, त्यही छोराले चाहिँ यति ठुलो पैसा, हजारै मान्दैन थियो, 500 मान्दैन थियो, घरमा खाने पैसा हुँदैन थियो। अब त्यही पत्याउनु थियो, कसरी पत्याउने?
कसैले पताउनु थिएन हजुरलाई 500 पनि?
एउटा आमा हुनुहुन्थ्यो, कसरी काम गर्नुहुन्थ्यो र त्यतिखेर। अझ त्यही आमाले चाहिँ दिनदुखीको लागि यति ठुलो रकम 19-20 लाख सहयोग होइन, त्यही पनि आफ्नै छोराको बारेमा। एउटा आमाको सपना भनेको सन्तानको प्रगति हुन्छ कि, सन्तान ठुलो धनी होस् भन्दैन आमाले, सन्तान ठुलो होस्, बुझ्ने होस्, अरूले चिनोस् भन्ने हुन्छ। अब त्यही आमाको मुखबाट चाहिँ होइन मेरो शब्द निस्किँदाखेरि चाहिँ त्यो आमालाई कति गर्व भयो होला।
ओहो।
कुनै धनले किन्न सक्दैन, कुनै केले पनि किन्न सक्दैन, यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ओहो।
मेरो श्रेय चाहिँ मम्मी हो, त्यो पछि हो। उसले चाहिँ हरेक क्षेत्रमा साथ सपोर्ट गर्छ। कहिले परदेश होइन, म त्यो काममै बिजी हुन्छ, तर कतिपय घरायसी मान्छेहरू फोन उठाएन भने कति गाली गर्छन् नि त। तर मेरो जीवनसङ्गी त्यस्तो छैन,
शङ्का गर्नुहुन्न?
सँग अहिलेसम्म छैन,
त्यही त, अब सहयोग गर्ने छोरी मान्छेले नि गर्नुहुन्छ, छोरा मान्छेले नि गर्नुहुन्छ।
अहिलेसम्म छैन,
सहयोग गर्ने मान्छेले यही समयमा फोन गर्छु भन्ने छैन, पीडितले फोन गर्ला यही समय भन्ने हुँदैन।
त्यस्तो अहिलेसम्म सँग पनि गरेको छैन। मेरो वाट्सएपमा 500 माथि एसएमएसहरू छन्, एसएमएस गरेर अनेक प्रकारको हुन्छन् होइन, तर अहिलेसम्म त्यस्तो शब्दहरू चाहिँ बोलेको छैन उसले, मैले पनि गरेको छैन।
बहिनीतिर गएँ म थोरै। के छ श्रीमानप्रति शङ्का लाग्छ लाग्दैन त भन्नुभयो, कतै कुरा लुकाउनु भएको त होइन?
छैन।
छैन। विवाह भएको कति समय भयो?
3 पुरो भएर 4 लाग्नु।
3 वर्ष। के छ, लभ म्यारेज हो कि एरेन्ज हो?
ल जस्तै त्यही 16-17 दिन बोल्यो अनि पठायो।
ए 16-17 दिनमै लभ पऱ्यो, बिहा भयो।
हजुर।
ल ठिक छ, ठिक छ। के छ आफ्नो श्रीमानले यति धेरै सहयोग गर्नुभएको छ, कस्तो अनुभव हुन्छ हजुरलाई?
धेरै राम्रो, खुसी लाग्छ।
खुसी है?
हजुर।
अब सासु आमाले त छोरी नै जस्तो व्यवहार गर्नुहुँदो रहेछ होइन र? हामीले त्यहाँ देखेको के छ, आमासँग केही गुनासो आमालाई भन्नु केही छ?
त्यस्तो खासै छैन।
छैन नि।
हजुर।
ल ठिक छ, हजुरले नि सहनशील श्रीमती पाउनु भएको छ। अब के छ त कुवेत जाने चेलीबेटीलाई हाम्रो दीपक योन्जन भाइको चाहिँ के छ सन्देश? कोही जाँदै हुनुहुन्छ भने त्यहाँको थोरै चाहिँ रहनसहन यस्तो हुन्छ, यस्तो भए जानु होला, कति भाषा नजानेको, एउटा खाना पकाउन नजानेको, बोल्न नजानेको हरेक चेलीबेटीहरू आज बेचिरहनु भएको छ। यो सुनिन्छ कि कुवेतमा यति केडीमा बेचेको, यति केडीमा बेचेको भनेर हामीलाई यसरी बेच्दो रहेछ, भेडा बाख्रा जस्तो राख्दो रहेछ भन्नुहुन्छ। यो के छ? कोही जाँदै हुनुहुन्छ भने थोरै सन्देश छोडिदिनुहोस् न, त्यहाँ के गर्नुपर्छ, के छ त्यहाँको माहौल?
यो अवस्था त अहिलेसम्म पनि छ है,
अहिलेसम्म पनि किनबेच हुन्छ?
मान्छे हेरेर लगिन्छ, अहिलेसम्म पनि छ यो अवस्था।
कस्तो मान्छे मन पराउँछ कुवेतीले? नेपालीको अलि रेट महँगो हुन्छ भन्छन् नि।
नेपालीको अब उनीहरूले हेरी हेरी लाँदो रहेछन् है, मान्छे हेरी हेरी लाँदो रहेछन् उनीहरूले। सायद प्रायः घरेसी काम गर्नेहरूलाई पनि धेरै थाहा छ होइन, उनीहरूको आँखा अगाडि किनेर लान्छन्, किनेर पनि लानु, स्यालेरी पनि दिनु, किचकिच त भइहाल्छ नि अवश्य नै।
हो त।
त्यो माथि काम धेरै हुन्छ, प्रायःले चाहिँ सपना विदेश जाँदाखेरि चाहिँ सपना देखाएको हुन्छ होइन, पैसा कमाउन सजिलो हुन्छ। सबभन्दा धेरै गाह्रो काम चाहिँ घरेसी काम हो। त्यसमा सहन सक्ने र धैर्यता धेरै चाहिन्छ।